ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागत छ। श्रीमद्भगवद्गीताको 11औं अध्याय। यहाँ भगवानको विश्वरूपको अर्जुनले स्तुति गरिरहनु भएको छ। हे देव, मैले हजुरका शरीरमा सम्पूर्ण देवता, प्राणी समुदाय, ब्रह्मादि सबै देवी देवताहरूलाई मैले देखेको छु। अनि हजुरको यो विराट स्वरूप, हात गोडा अनन्त, मुख अनन्त, आँखा अनन्त, कान अनन्त, अनेक प्रकारको अनन्त स्वरूपमा मैले हजुरको दर्शन पाएको छु। अनि यो अनन्तका बीचमा न अन्त, कहीँ अन्त छैन, कहीँ आदि छैन। अनि यसैका बीचमा किरीटिनम गदिनम चक्रिणम, मुकुट धारण गर्नुभएका, गदा धारण गर्नुभएका, चक्र धारण गर्नुभएका, सबैतिरबाट दीप्तिमान यस्ता हजुरलाई म हेरिरहेको छु, देखिरहेको छु। हालाकि यो दिव्य दृष्टिलाई प्राप्त गरेर पनि हेर्न बडा कठिन भइरहेको छ। यसो हजुरको यो सामान्य आँखाले त देख्ने कुरै भएन, यसका द्वारा पनि हेर्न गाह्रो भएको यस्तो हजुरको दिव्य स्वरूपलाई मैले दर्शन गरिरहेको छु। यहाँ स्तुतिमा अर्जुनले प्रार्थना गर्नुभएको छ। 18वां नम्बरको श्लोकमा हजुरहरू ध्यान दिनुहोला। त्वमक्षरं परमं वेदितव्यं,
त्वमक्षरं परमं वेदितव्यं,
त्वमक्षरं परमं वेदितव्यम्।
त्वमक्षरं परमं वेदितव्यं।
त्वमस्य विश्वस्य परं निधानम्।
त्वमस्य विश्वस्य परं निधानम्।
त्वमस्य विश्वस्य परं निधानम्।
त्वमस्य विश्वस्य परं निधानम्।
त्वमव्ययः शाश्वतधर्मगोप्ता।
त्वमव्ययः शाश्वतधर्मगोप्ता।
त्वमव्ययः शाश्वतधर्मगोप्ता।
त्वमव्ययः शाश्वतधर्मगोप्ता।
सनातनस्त्वं पुरुषो मतो मे।
सनातनस्त्वं पुरुषो मतो मे।
सनातनस्त्वं पुरुषो मतो मे।
सनातनस्त्वं पुरुषो मतो मे।
त्वमक्षरं परमं वेदितव्यं त्वमस्य विश्वस्य परं निधानम्। त्वमव्ययः शाश्वतधर्मगोप्ता सनातनस्त्वं पुरुषो मतो मे। हे प्रभु, अब मैले जाने त्वम अक्षरम, हजुर कस्तो हुनुहुन्छ? अक्षर हुनुहुन्छ, जसको क्षरण छैन, जसको ह्रास छैन, अर्को भाषामा जसको नाश छैन। त हजुर कस्ता? हजुर अविनाशी हुनुहुन्छ। परमं वेदितव्यम, सबैभन्दा श्रेष्ठ कुरा, परम कुरा, यदि जान्ने कुरा केही हुनुहुन्छ भनेपछि जान्ने योग्य वस्तु हजुर नै हुनुहुन्छ। हजुर बाहेक अरू कसैलाई केही जान्ने योग्य कसैलाई कुनै वस्तु कुनै कुरा छ भन्ने चाहिँ यहाँ छैन। हजुर अक्षर हुनुहुन्छ, जान्ने योग्य हुनुहुन्छ। अनि यो सम्पूर्ण संसारको आश्रय को छ? आश्रय हजुर नै हुनुहुन्छ। कहीँ हुन्छ नि अप्ठ्यारो परेमा कहाँ जाने, कहीँ हामीले चिन्तन गरेका हुन्छ। अच्छा, अर्को कुरा नगरौँ, दिनभर कार्य गरेपछि कहाँ जाने? घर जाने। घर किन जाने? किनकि आश्रय घर हो। हामीले घरलाई आश्रय माने संसारमा। जो बालकपनमा जो हजुरले आश्रय पाउनु भएको थियो अर्थात् घर, अहिले पनि त त्यसैमै हुनुहुन्छ होला, होइन? हो कि होइन? हो। बालकपनमा जुन छाना पाउनु भएको थियो त्यसैमा अहिले पनि हुनुहुन्छ? फेरि हो कसरी भयो? बालकपनमा जो छाना पायो त्यो त कहाँ पो गयो? अहिले पहाड मधेस नहुनु, जो छाना दियो त्यो गयो, कहाँ पो गयो? त्यसपछि हाम्रा छाना बदलिँदै रह्यो, कहिले कुनै ठाउँमा, कहिले कुनै ठाउँमा, होइन? अहिलेसम्म हजुरले सयौँ न हजारौँ नभने पनि सयौँ त हजुरले आफ्नो आश्रय स्थल बदलिसक्नु भएको छ। नभए यहाँ गर्न मिल्दैन, घर गर्नु होला, घरमा गएर हजार त होलान् नहोलान् भन्दिनँ, तर सयौँ आश्रय स्थल हजुरले आफ्नो बदलिसक्नु भयो होला अहिलेसम्म है। अब यो आश्रय स्थल के भयो? जब हामी यो आश्रय स्थलमा जान्छौँ त्यसबेला कल्पना के रहन्छ, यो नै मेरो परम आश्रय हो, अब म यहाँबाट कहीँ जानेवाला छैन, होइन? यस्तै हुन्छ। तर दोस्रो दिनको आश्रय स्थल हामीलाई थाहा हुँदैन, हो कि होइन? त के भयो? संसारका आश्रय स्थल अस्थायी हुन्। हामीले स्थायी बनाउन खोजे पनि अस्थायी हुन्, चाहे पनि अस्थायी हुन्। अनि यहाँबाट फेरि जब शरीरै छोड्यौँ त जो हामीले जीवनमा उपभोग गरेका सयौँ हजारौँ आश्रय स्थलहरू सब यहीँ छुटेर गए हो कि होइन? सब यहीँ छुटेर गए। फेरि जानु त उनै परमात्माको शरणमा, हे प्रभु भनेर उनै कहाँ जानु त हो। त के रहेछ? त्वम अस्य विश्वस्य परम निधानम असि। हजुर यो सम्पूर्ण मेरो मात्रै होइन, सम्पूर्ण संसारको हजुर आश्रय स्थल हुनुहुन्छ। कस्तो आश्रय स्थल? परमम परम, परम भन्नाले श्रेष्ठ, सबैभन्दा ठुलो। त्वमव्ययः। अब जसरी माथि अक्षरको व्याख्या गरियो त्यस्तै यहाँनिर अव्ययको पनि व्याख्या गर्नुहोस्। अव्यय जहाँ व्यय हुँदैन। अब यहाँनिर व्ययको अर्थ के भयो? खर्चिनु। खर्चिनुको अर्थ के भयो? नाश हुनु। तर हजुर कस्तो हुनुहुन्छ? अव्यय। अव्यय जहाँ व्यय हुँदैन, नाश हुँदैन। अर्थात् परमात्मालाई कस्तो बतायो? अविनाशी भनेर बताइयो है। तब यहाँ भनिने हो अव्यय भएका कारणले हजुर अविनाशी हुनुहुन्छ। अझ अर्को त्वमव्ययः शाश्वत धर्मगोप्ता। हजुर त शाश्वत हुनुहुन्छ। शाश्वत भन्नाले शाश्वत धर्म भन्छौँ कहिले हामी, सनातन धर्म भन्छौँ हामी कहिले। यसलाई शाश्वतलाई सनातन किन भनियो? नित्यदेखि छ, प्रारम्भदेखि छ, आदिदेखि छ, निरन्तर चलिआएको छ, यही त सनातन हो। अनि सनातनमा मुख्य यो धर्ममा के हो? तपस्या। सन भनेको के हो? तपस्या। त यहीँबाट सनातन बन्यो होइन। त यसको मूल मर्म के रहेछ? तपस्या रहेछ। अब हामी तपाईँ कति तपस्या गर्छौँ? तपस्या भनेको सुख दुःखलाई, राम्रो नराम्रोलाई, अर्थात् द्वन्द्वहरूलाई सहर्ष स्वीकार गर्नु। कहिले जीवनमा सुख आउला, कहिले दुःख आउला, यो दुवै सुख दुःखको अवस्थामा समान रूपले आफूलाई स्वीकार गर्नु, यस प्रकारको यो तपस्या भनियो। हो त तपस्या आधार हो हाम्रो सनातन धर्मको। एक समान रहेर परमात्माको उपासना गर्नु। त यहाँ अब के आयो? सनातन धर्मको हजुर के हुनुहुन्छ? गोप्ता। त्वमव्ययः शाश्वत धर्म गोप्ता। यहाँनिर हजुरले यो धर्मको रक्षण गर्नुहुन्छ। गोप्ता माने के भयो? रक्षण गर्नेवाला, पालन गर्नेवाला। अनि भगवानले के भन्नुहुन्छ? जहाँ जहाँ सज्जनहरूमाथि दुःख हुन्छ, सज्जनहरूको रक्षाका लागि जो दुष्ट व्यवहार गर्नेवाला हुन् उनीहरूको संहारका लागि मैले त यो पृथ्वीमा अनेक पटक मैले अवतार ग्रहण गर्दछु। हो त अवतार किन ग्रहण गर्नुहुन्छ? शाश्वत धर्म गोप्ता, यो सनातन धर्मको रक्षा गर्न जब जब यो सनातन धर्ममा यी दुष्ट चित्तवालाले आक्रमण गरे तब तब त्यस्ता दुष्टात्माहरूलाई नष्ट गर्न हजुर आउनुहुन्छ। अनि यो ट्रेकभन्दा बाहिर गएको यसलाई हजुरले फेरि के गर्नुहुन्छ? यसलाई पुनः यथास्थितिमा राखिदिनुहुन्छ, जस्तो यो हुनुपर्ने हो। त हजुर कस्तो? शाश्वत धर्म गोप्ता सनातन त्वम। अब यहाँ सनातन धर्मका रक्षक हुनुहुन्छ। साथमा यो पनि बताइयो, यो धर्म पनि हजुरले नै प्रकट गर्नुभएको, हजुर स्वयं सनातन हुनुहुन्छ। हजुर अनादि अनन्त, माथि भनियो नि अनादि अनन्त, अनि यस्ता हजुर सनातन हुनुहुन्छ। त्वम पुरुषो मतो मे, हजुर नै यस प्रकारका सनातन पुरुष हुनुहुन्छ।
अब यहाँनिर पुरुषको अर्थ के भयो? पुरीमा शयन गर्नेवाला पुरुष। अझ भन्नुहोस् त, पुरीमा शयन गर्नेवाला पुरुष। अब पुरी माने के हो? पुरी केलाई भन्छ? नगरलाई। नगर कहाँ छ? यो शरीर नगर हो। यो शरीर के हो? पुरी हो, नगर हो। यसमा शयन गर्नेवाला आत्माका रूपले त यसमा शयन गर्नेवालालाई पुरुष भनियो। यहाँनिर स्त्री पुरुषवाला पुरुष होइन, यहाँनिर जीव तत्त्वलाई पुरुष भनियो। त यस प्रकारका श्रेष्ठ पुरुष हजुर हुनुहुन्छ। हजुर नै अविनाशी हुनुहुन्छ। यदि जान्ने योग्य यो संसारमा केही छ भने हजुर हुनुहुन्छ। यो सम्पूर्ण संसारको एकमात्र आश्रय हजुर हुनुहुन्छ। हजुर अव्यय हुनुहुन्छ, हजुर शाश्वत हुनुहुन्छ, धर्मको रक्षक हुनुहुन्छ, सनातन हुनुहुन्छ। यस प्रकारको मेरो मान्यता छ। पढौँ है 18 नम्बर। त्वमक्षरं परमं वेदितव्यं त्वमस्य विश्वस्य परं निधानम् त्वमव्ययः शाश्वतधर्म गोप्ता सनातनस्त्वं पुरुषो मतो मे। अब यहाँदेखि यो कहाँदेखि प्रारम्भ भयो? अर्जुन उवाच 15वां नम्बरको श्लोकदेखि अर्जुनको स्तुति प्रारम्भ भयो। अनि यहाँसम्म भन्दा भन्दै 18 नम्बर श्लोकसम्म भगवानको आश्चर्यजनक रूप उहाँले वर्णन गर्नुभयो। अनि अहिलेसम्म त देव रूपमा वर्णन गर्नुभयो, अनेक देवहरू छन् भन्नुभयो, अनेक लोकहरूको दर्शन मैले गरेँ भनेर भन्नुभएको छ। अब यहाँनिर त्यो विश्वरूपको अघि एक शब्द आएको थियो पहिले, हजारौं सूर्यको तेज पनि केही होइन भन्ने है, त कति तेज रह्यो होला। अनि त्यस्तो तेजलाई अर्जुनले कसरी सहन गर्यो होलान्, अनि यो विश्वरूपको सामर्थ्य कस्तो छ इत्यादिका बारेमा अब हामी यहाँबाट अगाडि जान्ने प्रयास गर्नेछौँ। त 19वां नम्बरलाई हामीले उच्चारण गरौँ। अनादिमध्यान्तमनन्तवीर्य
अनादिमध्यान्तमनन्तवीर्य।
अनादिमध्यान्तमनन्तवीर्य
अनादिमध्यान्तमनन्तवीर्य।
मनन्तबाहुं शशिसूर्यनेत्रम्
अनन्तबाहुं शशिसूर्यनेत्रम्।
मनन्तबाहुं शशिसूर्यनेत्रम्
अनन्तबाहुं शशिसूर्यनेत्रम्।
पश्यामि त्वां दीप्तहुताशवक्त्रम्
पश्यामि त्वां दीप्तहुताशवक्त्रम्।
पश्यामि त्वां दीप्तहुताशवक्त्रम्
पश्यामि त्वां दीप्तहुताशवक्त्रम्।
स्वतेजसा विश्वमिदं तपन्तम्
स्वतेजसा विश्वमिदं तपन्तम्।
स्वतेजसा विश्वमिदं तपन्तम्।
स्वतेजसा विश्वमिदं तपन्तम्।
अनादिमध्यान्त मनन्तवीर्य मनन्तबाहुं शशिसूर्यनेत्रं पश्यामि त्वां दीप्तहुताशवक्त्रं स्वतेजसा विश्वमिदं तपन्तम्। अ भनेको छ है सुरुमा, अन, अन भने न, हैन, अनको के भयो? न। अब नबाट लगाउनुहोस्, न आदि, न मध्य, न अन्त। कस्तो छ? अनन्त, हैन, जसको अन्तै छैन, हजुरको कुनै सीमा नै छैन, यसो भन्नु पर्यो। न आदि छ, न मध्य हो, न अन्त छ, त्यसैले हजुर के हुनुहुन्छ? अनन्त हुनुहुन्छ। अनि साथमा अनन्त यता जोड्यो, अब अनन्तलाई वीर्यका साथमा जोड्नुहोस्, अनन्त वीर्य। हजुरको वीर्य माने बल, कस्तो बल? इन्द्रिय बल एक, ठिक छ। मानसिक बल दुई, बाहिरको शारीरिक बल, अरू बल त छँदैछन्। त्यही हो भित्रदेखि बाहिरसम्मको हजुरको बल कस्तो छ? अपार छ, अपार पराक्रमवाला हुनुहुन्छ, सामर्थ्य बल तेज हजुरको अपार छ। अर्थात् अनन्त भनियो। अनन्त यति बल हजुरको छ जति बल कसैमा छैन। हामीले सुन्यौँ राक्षसहरू कति कति बलशाली भए, तर भगवानबाट सबै निस्तेज पारिए, नष्ट भएर गए। अर्थ के भयो त? त्यस्ता दुष्ट राक्षसहरूको जो बल थियो भगवानका सामुन्ने केही पनि थिएन। यहाँ भनियो अनन्त वीर्यम, अनन्त वीर्यम, असीमित शक्तिले पूर्ण भएका। अनन्त बाहु, अब पहिले भनिसक्यो अनेक बाहु दरवक्त्र नेत्रम आयो नि पहिले, अनेक बाहु उदर वक्त्र नेत्रम, हजुरका बाहु अनेक, मुख अनेक, पेट अनेक, आँखा अनेक। अब यहाँनिर यही कुरा आयो अनन्त बाहु। अनन्त बाहु भन्नाले अब त्यस बेला यस्तो देखियो भन्ने आयो, तर अब यहाँ अनन्तको व्याख्या कसरी गरौँ? हजुरका भुजा अनन्त छन्, यो त सामान्य अर्थ हो। अनन्त बाहु भनेपछि अनन्त भुजा। अब अनन्त भुजा भन्नाले हातले के हुन्छ? कार्य हुन्छ। हजुरका कार्य गर्नेवाला यी हात एक हातले मात्रै हजुर गर्नुहुन्न, कति छन् कति छन् यो संसारलाई चलाउन त अनन्त बाहु चाहियो। त्यस्तो हजुर हुनुहुन्छ कार्य गर्ने। शशि सूर्य नेत्रम, यो संसारलाई प्रकाशित पार्नेवालामा मुख्य सूर्य चन्द्र भनिन्छ हैन। अनि एक सूर्य एक चन्द्र, अनि कहीँ तेस्रो आँखा खुल्यो भने के अग्नि, तब नै यहाँबाट सिधै भस्म हुने भयो। त्यो बन्द राखेको छ, तर प्रलय कालमा त्यो पनि खुल्छ। त सूर्य चन्द्र यस प्रकारका हजुरको नेत्र हुन्। अब अर्थात् के भयो? सूर्य चन्द्र हजुरका आँखा हुन् भने हजुरको आँखा खोल्नाले नै, अब आँखा त खुलेकै हुन्छन् परमात्माका, कहिले बन्द हुँदैन। अनि हजुरका आँखा खुलेको अवस्थामा संसार प्रकाशित हुन्छ, नभए त हुँदैन। अनादि मध्यान्त मनन्त वीर्यम अनन्त बाहुम शशि सूर्य नेत्रम। अब म कस्तो देखिरहेको छु? यस प्रकारको त मैले देखेँ प्रभु। पश्यामि त्वां दीप्त हुताश वक्त्रम। पश्यामि त्वां, मैले हजुरलाई देखिरहेको छु हैन। कस्तो देखिरहेको छु? हजुरलाई मैले दीप्त हुताश वक्त्रम। अब हेर्नुहोस्, यज्ञमा के गरिन्छ? यज्ञमा आहुति दिइन्छ। आहुति कहाँ दिइन्छ? अग्निमा दिइन्छ। अनि आहुतिलाई जब अग्निले ग्रहण गर्यो, त्यो सबैलाई ग्रहण गर्नेवाला हजुर कस्तो हो? अग्नि जस्तो मुख भएका, हैन? मुखको स्थान अहिले त हामीले तेस्रो नेत्र पनि अग्नि भन्यौँ, होइन? वास्तवमा अग्निको स्थान कहाँ? मुखको स्थान हो। यहाँका ऋषिको हुन्, याद गर्न सजिलो होला, गेस गर्नुहोस् त। यहाँ मुखका ऋषिको भयो अङ्गिरा, होइन? अग्नि पनि छ नि त त्यहाँ सम्बन्धित, अङ्गिरा। अनि अङ्गिरा कहाँबाट उत्पन्न भयो? मुखबाट, स्वाभाविक कुरा भयो। अब यहाँनिर दीप्त हुताश वक्त्रम, यज्ञ आदि जति पनि यहाँ हवन गरिन्छ, हवनलाई ग्रहण गर्ने हजुरको एकदमै कस्तो अग्नि कस्तो हुनुपर्छ यज्ञमा? प्रज्वलित हुनुपर्छ। प्रज्वलित अग्नि समान मुख भएका। अझ हामीले के देख्छौँ? कहीँनिर हामीले हवन गर्यौँ, होइन? हजुरले यति कुरा पक्कै गर्नुहोला, हवन गरेको अवस्थामा अग्नि प्रज्वलित रहोस्। दोस्रो कुरा, हजुरको जो आहुति छ नि, त्यो आहुति अग्निमा गएर अग्निका द्वारा त्यो भस्म होस्। अहिले यज्ञ सफल नहुने कारण के हो? यज्ञ किन सफल हुँदैन? यदि आहुति आधा भित्र आधा बाहिर, आधा भित्र आधा बाहिर, एक त त्यो भयो, आधा हजुरको तेज त त्यही समाप्त भइहाल्यो। अब भित्र अग्निमा परेको अवस्थामा पनि अग्निले के पुरै ग्रहण गरेको छ? आफै प्रश्न गर्नु, अरूलाई सोध्नु हुँदैन, होइन? गरेको हुँदैन त त्यति आनन्द त्यहाँ फेरि आउँदैन, यो कुरा पक्कै हो। अब हेर्नु, हजुरहरू आफ्नो आफ्नो ठाउँमा हवन गरिराख्नु भएको छ, गर्नुहुन्छ। अझ भोलि पनि हवन गर्नु होला, होइन? कहाँ गर्नुहुने हवन? भोलि पनि हवन गर्नु होला।
भोलि पतञ्जलिमा यो
6:30 बजे आउनु होला त्यहाँ,
अनि आयुर्वेदमा पनि बिहान
अनि त्यहाँ पनि गर्नु होला, त्यहाँ 5 बजे गर्नु होला। गर्छन्, गर्नु हवन जति घरमा पनि गरेर आउनु होला।
बिहानमा गर्ने भन्दै थियो।
अनि अर्को सोमबार उहाँ जानु होला शिव मन्दिरमा। अब यो जो हवन हुन्छ, अब छोड्नुहोस्, जहाँ पनि हवन गर्नुहोस्, अग्नि प्रज्वलित भएको, आहुति अग्निमा परेको, अब अग्निले स्वीकार गर्यो कि गरेन, त्यहाँ दुईटा कार्य भए। एउटा अग्निमा परेर अग्निले स्वीकार गर्नु, अग्निले स्वीकार गरेर देवताहरूसँग पुर्याइदिनु, होइन? तब न हाम्रो कार्य के भयो? पूर्ण भयो, होइन? अब हजुरको यति मैले भन्छु, कहीँनिर हामीले हजार हजारमा हवन गरेका हुन्छौँ भनेपछि त्यसको 25% पनि राम्ररी प्रज्वलित अग्निमा गएको हुँदैन। त यसमा विचार गर्नुहोस् त के के चाहियो, के चाहियो त्यसमा? प्रज्वलित अग्निका लागि के चाहियो? प्रशस्त समिधा चाहियो। कुरा बुझ्नुभयो? प्रशस्त समिधा भए जो क्षेत्र छ, अब ठुलो कुण्डमा हवन गर्नु होला त त्यहाँ झन् ज्यादा चाहियो समिधा। अनि अग्नि एकदम प्रज्वलित कस्तो हुनुपर्छ रे? लप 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 गर्दै माथिसम्म उठेको हुनुपर्छ, होइन? हो, त्यस्तोमा हामीले आहुति गरे आनन्द हुन्छ, सब देवताहरू पनि प्रसन्न भए। अनि जहाँनिर जबरजस्ती बत्ती राखी राखिकन, कपुर राखी राखिकन बल्यो बल्यो निभ्यो निभ्यो, बल्यो बल्यो निभ्यो निभ्यो भनेर त्यहाँ देवता पनि प्रसन्न छैनन्। अब त्यो त्यति काम लाग्दैन।
पश्यामि त्वां दीप्तहुताशवक्त्रम्। अब यो बलेको आगो जस्तो हजुरको वक्त्रम भनेको के? हजुरको मुख छ। यस प्रकारको मैले हजुरलाई पश्यामि देखिरहेको छु। स्वतेजसा विश्वम इदम तपन्तम, आफ्ना तेजले यस विश्वलाई हजुरले ताप दिइरहनु भएको छ। अरे हजारौं सूर्य जस्तो ज्योति पहिले निस्क्यो, अनि मुखै कस्तो एकदमै जोरले बलिरहेको अग्नि जस्तो कस्तो होला त? यसको अर्थ के भयो? अग्नि जस्ता हजारौं सूर्य जस्ता त्यो त्यहाँ छेउछाउमा रहनेवालालाई ताप प्राप्त हुने भयो कि भएन? ताप माने तातो, अनि ज्यादै तातो भयो भने के हो? डढ्ने पनि सङ्कट आयो कि आएन? हो, यही ताप भनेको। एउटा ताप कस्तो हुन्छ? चिसो महिना छ, हल्का हल्का आगो बलेको छ, हजुरलाई आनन्द दिएको छ, त्यो पनि तापै हो। एउटा गर्मीको समय छ, आगो बढी भयो, त्यसले हजुरलाई दुख दिन्छ, अनि ज्यादै आगो भयो भने डढाएर खरानी बनाइदिन्छ। हो, यस्तै संसारलाई हजुरको यो तापले अहिले तापित गरेको छ, दुखी गरेको छ। अनि उनीहरू अनुकूल छैनन् यदि ज्यादा हजुरको ताप बाहिर निस्किरहेको छ। पढौँ। अब यहाँनिर भगवान अनन्त हुनुहुन्छ। भगवानको तेजबाट यो सारा संसार विश्व सन्तप्त भइरहेको छ। ल अगाडि जाउँ। अनादिमध्यान्त मनन्त वीर्य मनन्त बाहुं शशिसूर्यनेत्र पश्यामि त्वां दीप्त हुताशवक्त्रं स्वतेजसा विश्वमिदं तपन्तम्। अर्को एउटा भन्छु है, हवनकै बारेमा मैले कुरा गरौँ। धेरै दिनसम्म हजुरले हवन गरेको त्यहीँ छोडिदिनुहुन्छ, अलि अलि गरेर त्यो बलिरहन्छ। त्यो पनि त्यति मजाको होइन के कुरा। हामी छोड्न त छोड्छौँ, कमसेकम यो आहुति गरिएको पुरा समाप्त हो, तर त्यो पनि त्यति राम्रो होइन। अघि बताएको कुरा एकदम प्रज्वलित अग्नि भयो, जसो हामीले राख्यौँ त्यसै बेला त्यो जल्न प्रारम्भ भयो। हो, त्यस प्रकारको हुनु पर्दछ। अब यहाँनिर यो सारा संसारलाई तापित गराउनु भएको छ। अर्को यहाँनिर भगवानको सामर्थ्यमा, भगवानको प्रभावमा, भगवानको विश्व रूपमा यहाँ हेर्नुहोस् त, 20वां श्लोकलाई हामी उच्चारण गरौँ। द्यावा पृथिव्यो हृदमन्तरं हि द्यावा पृथिव्यो हृदमन्तरं हि। यो प्रारम्भ श्लोक गर्ने बेलामा हजुरले ध्यावा नभन्नु होला है, के भन्नु होला? द्यावा। त एक दुईजनाले ध्यावा पनि भन्नुभएकाले मैले यसलाई सच्याएको मात्रै। के भन्नु होला? द्यावा पृथिव्यो हृद व्याप्तं त्वयैकेन दिशश्च सर्वा। व्याप्तं त्वयैकेन दिशश्च सर्वा।
भूतं रूप मुग्रं तवेदं दृष्ट्वाद्भुतं रूप मुग्रं तवेदं लोकत्रयं प्रव्यथितं महात्मन्। लोकत्रयं प्रव्यथितं महात्मन्। यो जो हामी श्लोक पढ्छौँ नि, पहिलो चार पद भए है। कति पद भए? 4, 1 2 3 4। पहिलो पदलाई के गर्नुहोस्, अलिकति शान्त भावले पढ्नु, ठिक छ। पहिलो पदलाई यो औलो ठिक्क मिलेको छ हो, ठिक्क मिलेको छ। म भन्छु है, पहिलो अलि शान्त भावले पढ्नुहोस्, दोस्रोलाई अलिकति बढाउनुहोस्। यदि हजुरलाई जोड लगाउनु छ भने कहाँ लगाउनु पर्यो? तेस्रामा। कुरा बुझ्नु? फेरि चौथोमा डाउन आउनु, हैन? यसरी श्लोक पढ्नु होला भने एकदम सुन्दर जाला। पहिले हाईमा उठाउनु होला भने फेरि तेस्रोमा त हामीले अझ माथि उठाउने हो नि, हैन? यसरी पढौँ त एकपटक, पहिलो हल्का, त्योभन्दा बढी, फेरि तेस्रोमा तीव्र, अझ चौथोमा फेरि डाउन, है। ल यसरी पढौँ। द्यावा पृथिव्यो हृदमन्तरं हि व्याप्तं त्वयैकेन दिशश्च सर्वा दृष्ट्वाद्भुतं रूपमुग्रं तवेदं लोकत्रयं प्रव्यथितं महात्मन्। अलिकति माथि जाँदा जाँदा तेस्रोमा हाई पुर्याउने, चौथोमा फेरि तल लिएर आउने हो। यसरी पनि पढ्न सकिन्छ। ल अब के बतायो यहाँ? द्यावा पृथिव्यो हृदमन्तरं हि। द्यावा पृथिव्यो आकाश माथि स्वर्गका, द्यावा भन्नाले द्युलोक जहाँ सूर्य चम्कन्छ, द्युलोक स्वर्गको लोक, पृथ्व्यो भन्नाले यो पृथ्वी लोक, यो स्वर्गको लोक र पृथ्वी लोकका इदम अन्तरम, इदम अन्तरम, अन्तरम शब्द के हो? यो बीचलाई भनिन्छ है। अन्तरम भन्नाले बीचलाई। माथि स्वर्गलोक छ, तल यो मर्त्यलोक छ, यसका बीचमा जो अन्तर छ, अन्तर भन्नाले बीचको जो भाग छ, ठिक छ। तर त अन्तराल पनि भन्छ नि, बीचको समय है। अनि यो अन्तर अन्तर गर्दा गर्दै इन्टर इन्टर गरिदिए के, अन्तराललाई फेरि के भनिदियो? इन्टरभल भनिदियो, बीचको समय। आयो नि याद? इन्टरभल याद आयो? सम्झनु होला। यो स्वर्ग र पृथ्वीका बीचमा यो जो इदम अन्तरम, यो जो अन्तर छ, खाली ठाउँ छ, यो खाली ठाउँ हि व्याप्तम त्वया एकेन, यो सबै हजुर एक्लैले व्याप्त छ। यहाँ खाली ठाउँ नछोड्नु, नसम्झनु होला। खाली ठाउँ भएपछि के फाइदा छ, के लाभ छ खाली ठाउँ? अब यहाँनिर खाली ठाउँ छ, यो हजुरका बगलमा खाली ठाउँको लाभ के? जति आएर पनि बस्न सक्छन् नि, होइन? खाली ठाउँको त्यही लाभ होइन? अब पहिलेदेखि टनाटन भए खाली ठाउँ हुन्छ छैन? यो सब छोडिदिया छ परमात्माले। यो बीचका लागि पनि यहाँ पृथ्वीमा त हजुरले सब घरेडी बुक गरिसक्नुभयो, यो मेरो यो तेरो। आकाशे कित्ता पनि छोडेको छैन, तर आकाशमा कोही गएर बसेको छैन। त यहाँ के भन्नुभयो? हे प्रभु, यो जो आकाश छ, यो जो खाली स्थान छ, माथि स्वर्ग र तलको जो पृथ्वी, यसका बीचमा जो अन्तराल छ, हैन, यो जो अन्तर छ, यो जो बीचको भाग छ, हैन, अनि यही अन्तर जो देखिन्छ तब त अन्तरिक्ष भयो, हैन, देखिने वाला अन्तर, हैन, अन्तर जहाँ के भयो? देखिने वाला इच्छा शब्द देखिनुमा हो, हैन। तब यहाँनिर जो अन्तर देखियो यसैलाई अन्तरिक्ष भनियो, हैन। यो जो छ यो पनि हजुरबाट के छ? हि व्याप्तम त्वया एकेन, हजुर एक्लैले यसलाई पनि व्याप्त गरिरहनु भएको छ या गरिराख्नु भएको छ। यसका साथमा अनेकौं दिशाहरू, पूर्व पश्चिम उत्तर दक्षिण, त्यसपछि ईशान आग्नेय नैऋत्य वायव्य ऊर्ध्व अध, कति दिशा भयो? 10 दिशा, हैन। दिशाका बारेमा सधैँ भन्छु मैले, 4 दिशा भन्नुहोस्, 8 दिशा भन्नुहोस्, 10 दिशा भन्नुहोस्, सबै कुरा सही छन्, बस हजुरले भन्न सक्नु पर्यो। अब यहाँनिर यी सबै दिशाहरू पनि हजुर एक्लैका द्वारा व्याप्त छन्। अझ यहाँनिर दिशश्च सर्वा भनेको छ, हेर्नुहोस् त, दिशश्च सर्वा, सबै दिशाहरू भन्नाले हामीले कति दिशा लिने? 10। यहाँनिर 10 भन्दा कममा मानिँदैन, किनकि अगाडि के लेखिदियो? सर्वाहा, सबै दिशाहरू भनिदिएपछि दशौं दिशा हजुरबाट व्याप्त छन्। अब दृष्ट्वाद्भुतम अद्भुतम दृष्ट्वा रूपम, हजुरको यो जो रूप छ यो कस्तो रूप? अद्भुतम रूपम दृष्ट्वा, यो हजुरको अद्भुत रूप देखेर। अद्भुतको अर्थ के भयो? न भूतम, जो यसभन्दा पहिले कहिले भएको थिएन त्यो के भयो? अद्भुत भयो, हैन। यस प्रकारको हजुरको अद्भुत रूपलाई दृष्ट्वा देखेर, अनि कस्तो छ यो रूप? यो रूप त बडा उग्र छ, साधारण होइन, सामान्य होइन। यो रूप कस्तो छ? हजुरको उग्र रूप छ। तव इदं लोकत्रयं प्रव्यथितं महात्मन्, हजुरको जो यो उग्र रूप छ यसलाई दृष्ट्वा देखेर लोकत्रयं, यी तीनै लोकहरू महात्मन्, हे प्रभु, हे महात्मा, हे भगवान, प्रव्यथितम, प्र भन्नाले प्रकृष्ट रूपले व्यथित भएका छन्, व्याकुल भएका छन्, दुखी भएका छन्, हैन। हजुरको रूप त छ यो, तर रूप कस्तो छ? उग्र छ, बडा अप्ठ्यारो वाला हजुरको रूप यो भयो। यसबाट सबैजना के भएका छन्? व्याकुल भएका छन्। द्यावा पृथिव्यो हृदमन्तरं हि व्याप्तं त्वयैकेन दिशश्च सर्वा दृष्ट्वाद्भुतं रूपमुग्रं तवेदं लोकत्रयं प्रव्यथितं महात्मन्। हे महात्मन्, आयो त यो चार पदवाला श्लोकलाई पढ्न सजिलो भयो नि। पहिलो श्लोक हल्का माथि, अझ माथि, फेरि डाउन। त सबभन्दा जोरले उच्च स्वरमा बोलिनेवाला पद कुन भयो? तेस्रो, बस। अनि अब कसैले पहिलो पददेखि जोरले उच्चारण गर्छन्, उनीहरूले ठिक गर्यो कि बेठिक गर्यो? बेठिक गर्यो, त्यो राम्रो गर्यो। पहिलो पददेखि जोरले बोल्ने होइन, हैन? पहिले साधारण सामान्य, फेरि अलि बढी अलि बढी, फेरि घटाउनुहोस्। हो, यो श्लोक उच्चारणको यो तरिका हो। यसरी रमाइलो पनि हुन्छ, आनन्द पनि हुन्छ। कति नम्बर श्लोकमा पुग्यौँ है? 20 भयो है त, 21मा पनि पुग्यो। आज त दोक्रेर गइरहेछौँ। अब यहाँ अर्जुनले के देख्नुभयो? विश्वरूप देख्नुभयो है। अनि विराट स्वरूपमा के के देख्नुभयो? स्वर्ग देखे, मर्त्य देखे, पाताल देखे, अनि त्यसमा भएका दृश्यहरूलाई पनि अर्जुनले देखेका छन्। अब यो के के देखे त, कहाँ कहाँका कुरा मैले देखे भनेर अर्जुनले के वर्णन गर्दै हुनुहुन्छ। स्तुति कहाँ समाप्त भयो भन्नुहोस् त? स्तुति कहाँसम्म गरियो? हजुरलाई कस्तो लाग्छ? 15 देखि कहाँसम्म स्तुति गरियो? 15 देखि अब गन्ती नगर्नु, नखोज्नु, 19सम्म स्तुति गरियो। अब त्यसपछिका यी कुराहरू आफ्नो भावमा अर्जुनले गर्दै हुनुहुन्छ। स्तुतिवाला कुरा, स्तुतिमा के गरिन्छ? हजुर यस्तो हुनुहुन्छ, हजुर उस्तो हुनुहुन्छ, हजुरको महिमा बडा गजबको छ, यही त भन्ने हो नि स्तुति भनेको। अनि देखिएको कुरा वर्णन गर्यो भने अब त्यो आयो, अब त्यहाँनिर कस्तो प्रभाव, कस्तो सामर्थ्य रहेको छ भन्नेवाला कुरामा 21वामा हामी जाउँ। अमी हि त्वां सुरसङ्घा विशन्ति, अमी हि त्वां सुरसङ्घा विशन्ति, केचिद् भीताः प्राञ्जलयो गृह्णन्ति, केचिद् भीताः प्राञ्जलयो गृह्णन्ति। स्वस्तीत्युक्त्वा महर्षि सिद्धसङ्घाः, स्वस्तीत्युक्त्वा महर्षि सिद्धसङ्घाः स्तुवन्ति, हैन हेर्नु, स्तुवन्ति, यसरी स्तुवन्ति त्वां स्तुतिभिः पुष्कलाभिः, स्तुवन्ति त्वां स्तुतिभिः पुष्कलाभिः। अमी हि त्वां सुरसङ्घा विशन्ति, केचिद् भीताः प्राञ्जलयो गृह्णन्ति। हामीलाई पहिले पढाउने बेलामा कस्तो सिकाइदियो? स्कुल के सिकायो? स्कुल सिकायो कि सिकाएन? जाने हो स्कुल, जाने हो। कहाँको स्कुल? स्कुल यस्तै सिकायो होइन पहिले। अब सबैको बानी कस्तो भयो? यी नभनी नहुने होइन, बानी त्यस्तो भयो के? स्थान भन्ने हैन, स्थिति भन्छौँ कि नै? त अब हामी कस्ता भयौँ? यी नभनी नहुने। जबकि हामीले बोल्नुपर्ने कसो हो? स्कुल, स्थिति, स्थान, हैन, स्थान, हैन, स्थिति, हैन। अब हामी त सबै ठाउँमा यी नघटी हुँदैन हैन। अब यहीँ पनि हेर्नुहोस्, स्तुवन्ति स्तुतिभि हैन। अब हजुरहरू कसैले यसलाई यसरी पढ्नै सक्नुहुन्न यी नभनुन्जेल हैन। स्तुतिभि भन्नुहोस् त, आयो नि हैन। यो अभ्यासको कुरा केही छैन। अब किनकि पढायो त्यही हैन। ए बाबु भन स्कुल भनेर, झन् अहिले त हामी कम भनिरहेका छौँ, पहिले पहिले पढाउने बेलामा त झन् के पढायो, स्कुल हैन, यसरी पढायो नि त। स्कुल भन्नुहोस् त, स्कुल, यीलाई त ल्याउनै नल्याउनुहोस्, स्कुल। ल, अमी हित्वाम सुरसङ्घा विशन्ति। अमी भन्नाले यी, हि भन्नाले निश्चित रूपमा, त्वाम भन्नाले तिमीमा या आदरले हजुरमा, सुरसङ्घा भन्नाले सुर माने देवता, सङ्घ माने समूह हैन। सङ्घको अर्थ के हो? समूह। यी देवताहरूको जो समूह छ, अमी यी, हि निश्चय पनि, त्वाम हजुरमा, विसन्ति बिसाइरहेका छन्। विसन्ति अर्थ बुझ्नुभयो कि नै? विसन्ति अर्थ बुझिरहनु भएको छैन भनेपछि हजुरलाई सजिलो होला, प्र जोडिदिनुहोस्। अब के भयो? प्रविशन्ति, अर्थात् के भयो? प्रवेश गरिरहेका छन्। हो शब्द त एकै, विशति प्रविशन्ति, यी प्रवेश भइरहेका छन्। को देवताहरू कहाँ प्रवेश भइरहेका छन्? सब हजुरमा। अनि महाराज यी देवताहरू यिनीहरू मध्ये केचिद भीताः हैन, केचिद भीताः, कोही कोही त बहुत डराएका छन्। केचिद भीताः, अनि डराएपछि तुरन्त के गरे? हात जोड्न त सबैले जोडेका छन्, तर डराएपछि प्राञ्जलयो गृह्णन्ति। कसैलाई लाग्यो नि कहीँनिर अब यसले मलाई खुब गाली सुनाउने हो, खुब मलाई धेरै कुरा सुनाउने हो, या मलाई मारिदिन्छ कि कहीँ माथि आक्रमण गरिदिन्छ कि भने त्यसको स्वाभाविक रूपमा हात जोडे, प्रभु मलाई क्षमा गर्नु है, मलाई माफ गर्नु है भन्छ कि भन्दैन? त यहाँनिर प्राञ्जलयो गृह्णन्ति, यी डराएका केही देवताहरू पहिलेदेखि नै हात जोडिरहेका छन्। यस्तो मैले देखे। कहाँ देखे? हजुरका शरीरभित्र। अनि कहीँनिर ठुल्ठुला महर्षिहरू, ठुला ठुला सिद्धहरू, यिनीहरूका ग्रुपका ग्रुप, के ग्रुपका ग्रुप, अर्थात् समूहका समूह, अर्थात् सङ्घाः, सङ्घाः, यी सङ्घका सङ्घ। फेरि अहिलेका मान्छे अलग अलग यी पढ्ने भए त यी कङ्ग्रेसीवाला रहेछन् भन्थ्यो। सङ्घ भन्ने त कङ्ग्रेसीले राख्छ नि, होइन? यो त नेपालको कुरा मात्रै होइन, यो त उहाँको हो, कुरुक्षेत्रको हो। त्यसबेला के नेपाल के भारत, यो सबै आर्यावर्तैक देशान्तर्गतै होइन। यो त श्रेष्ठ पुरुषहरूको बसोबास गर्नेवाला स्थान हो। यो हिमालय क्षेत्र हो, उत्तराञ्चल हो। अब उत्तराञ्चल भनेपछि यो इन्डियाको राज्य भन्यो भनेर पनि बबाल। अब त यो पहिलेका जस्ता यी शब्द भन्न पनि बडा गाह्रो छ। त यो के हो? उत्तराञ्चल हो, हिमालय क्षेत्र हो, होइन? अब यो सबै एकै त हो। श्रेष्ठ व्यक्तिहरूको वास गर्नेवाला यो स्थान हो, यो साधारण मानिसहरूको बसोबास गर्नेवाला स्थान होइन। त यहाँ महर्षिहरू, सिद्धहरू, अरू अरू पनि यिनीहरू के भनिरहेका छन्? स्वस्ति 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 उक्त्वा, यो स्वस्ति भनिरहेका छन्।
स्वस्ति भनेको के हो? तपाईको कल्याण हो, हैन? स्वस्तिको अर्थ के हो? तपाईको कल्याण हो। त यस प्रकारले कल्याण होस् भनेर स्तुवन्ति, स्तुति गरिरहेका छन्। त्वाम स्तुतिभिः, त्वाम स्तुतिभिः स्तुवन्ति, स्तुतिहरूका द्वारा स्तुति गरिरहेका छन्। यहाँ यसो भनौँ, स्तोत्रादिका द्वारा स्तुति गरिरहेका छन्। अनि कस्ता? पुष्कलादिभिः, श्रेष्ठ श्रेष्ठ स्तोत्रहरूका द्वारा, हैन? पुष्कल भन्नाले श्रेष्ठ स्तोत्रहरूका द्वारा हजुरको स्तुति गरिरहेका छन्, हैन? ल, अमी हि त्वां सुरसङ्घा विशन्ति केचिद् भीता प्राञ्जलयो गृह्णन्ति। स्वस्तीत्युक्त्वा महर्षि सिद्धसङ्घा स्तुवन्ति त्वां स्तुतिभिः पुष्कलाभिः। के भयो? यस प्रकारको मैले देखिरहेको छु कि यस्तो त्यहाँ भइरहेको छ, देवताहरू प्रवेश गरिरहेका छन्, सिद्ध महर्षिहरू त्यहाँ स्वस्ति स्वस्ति भनिरहेका छन्, अनि देवताहरू भयभीत भएर हात जोडिरहेका छन्। अनि यस प्रकारको मुनिहरू श्रेष्ठ स्तोत्रहरूका द्वारा स्तुतिगान गरिरहेका छन्। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। यहाँहरूलाई धेरै धेरै धन्यवाद।